हेलो एभ्रिवान, आज हामीले फेरि एप्लाइड मेकानिक्सबाट ट्रसको न्युमेरिकल गर्न गइरहेछौँ है त। आज हामीले क्वेसन नम्बर 3 गर्छौँ। यो अलरेडी क्वेसन सोधिसकेको छ र क्वेसन नम्बर 1 र 2 हामी गरिसकेको छौँ है त। आज क्वेसन नम्बर 3 गर्छौँ, त्यो अलिकति different type, one of the very famous question, यो सिटिबिटीमा पनि धेरैचोटि सोधिसकेको क्वेसन र छ र हाम्रो एप्लाइड मेकानिक्स ब्याचलरमा पनि एकदमै सोधिने क्वेसन छ है त। One of the most VVI question र one of the easiest numerical पनि हो त है त। हामी स्टेप वाइज स्टेप जान्छौँ र स्टेप वाइज स्टेप हेरौँ के के दिइरहेछ, पहिला त्यो हेरौँ, क्वेसन चाहिँ हेरौँ है त। Determine the force develop in the member of the given truss. Given ट्रसमा हामीले मेम्बर फोर्स निकाल्न भनिरहेछ एकदमै त्यो है त। अर्को कुरा हाम्रो ट्रस दिइरहेछ, त्योमा हाम्रो यो रियाक्सन चाहिँ हामीले अहिले पछि लेखा है त, यो इक्जाममा चाहिँ दिएको हुँदैन, हामीले निकाल्नुपर्छ आरबिवाई र आरबिएक्स अनि अर्को रियाक्सन आरसिवाई। एउटा यहाँ एउटा मात्र किन, किनकि एउटा रोलर सपोर्ट छ, त्यही भएर एउटा मात्रै रियाक्सन आउने भयो आरसिवाई। यो सबै भ्यालु हामीले अहिले निकाल्नुपर्छ। अर्को कुरा चाहिँ हाम्रो 30 किलोन्युटन यता लागिरहेछ फोर्स, अर्को 50 किलोन्युटन यता र 20 किलोन्युटन यता होरिजेन्टलमा गइरहेछ उता है त। यति मात्र रहेछ हाम्रो यो डिस्टेन्स 5 मिटर, अर्को यहाँदेखि यहाँ 2 मिटर र यो 5 मिटर, यो 2 मिटर। यो डिस्टेन्स दिनुको सबभन्दा उद्देश्य के हो भन्दा मुख्य उद्देश्य यहाँ हामीले एङ्गल पत्ता लगाउने बेलामा एकदमै हेल्प हुन्छ है त। यहाँबाट हामी एङ्गल निकाल्छौँ, त्यो tan theta equal to P by B को रिलेसन गरेर। ल, सबभन्दा पहिला हामीले क्यालकुलेसन अफ सपोर्ट रियाक्सनतिर लागौँ है त। सपोर्ट रियाक्सन यसको निकालौँ। सपोर्ट रियाक्सन निकालिसकेपछि अनि बल्ल हामीले के गर्छौँ है त। सपोर्ट रियाक्सनमा पनि taking moment at point B, point बीमा हामीले मुमेन्ट लिइरहेको छौँ है त। अब पोइन्ट बीमा मुमेन्ट लिँदा के के कुरा चाहिँ आउँछ त्यो सबभन्दा पहिला हेरौँ। यो 30 किलोन्युटन त आउँदै आउँदैन, किनकि यहाँ जिरो डिस्टेन्स हुन्छ, यहीँ पोइन्टमा लागिरहेको छ, आउने भएन। अर्को हाम्रो के आइरहेछ त 50 इन्टु यसको डिस्टेन्स कति त 5 मिटर, अनि 50 इन्टु यो क्लोकवाइज आइरहेछ, क्लोकवाइजलाई हामी पोजिटिभ मान्ने है त। अनि अर्को यता के आइरहेछ 20 किलोन्युटन इन्टु यसको पनि डिस्टेन्स है त, यो डिस्टेन्स हुने भयो 5 मिटर हुने भयो। अर्को हाम्रो यो आरसिवाईले पनि एउटा मुभमेन्ट दिन्छ, त्यो के त एन्टी क्लोकवाइज भयो। एन्टी क्लोकवाइज किनकि यो यताबाट यसरी राउन्ड हानेर यता आउने हो है त, किनकि यताबाट त आउँदैन, यसको यो माथि रहेछ, यताबाट आउने हो। त्यही भएर यो हाम्रो कति हुने भयो त आरसिवाई इन्टु 5 मिटर। हाम्रो जम्मा मुभमेन्टमा यति मात्र लेखे है त। यहाँ पनि हेरौँ त एकचोटि, 50 into 5 plus 20 into 5 minus RCY into 5, यो गर्दा हाम्रो आरसिवाईको भ्यालु कति आइरहेछ त 70 किलोन्युटन। ल अब यता यो 70 किलोन्युटन यता यसरी गरेर लेखिहालौँ है त। अहिले के अरे मेम्बर फोर्स निकाल्ने बेलामा एकदमै सजिलो हुन्छ। अनि अब summation FY equal to 0, upward force जति छ सबलाई हामी पोजिटिभ लिन्छौँ र डाउनवर्डलाई सबलाई हामी नेगेटिभ निकाल्छौँ है त। यता अब क्वेसनमा हेरौँ कुन कुन अपवार्ड दिइरहेछ, कुन कुन डाउनवर्ड आइरहेछ। अपवार्ड आउने भनेको सबभन्दा पहिला अपवार्ड आइरहने आरबिवाई प्लस आरसिवाई अपवार्ड आइरहेछ। डाउनवर्ड आउने भनेको के हो त माइनस 30 माइनस 50 किलोन्युटन है त। त्यही हाम्रो के हुने भयो त आरबिवाई प्लस आरसिवाई यो पोजिटिभ हुने भयो, दुइटै अपवार्ड गइरहेछ, माइनस 30 अनि माइनस यो 50 है त, यो डाउनवर्ड आइरहेछ। त्यही भएर यो गर्दा हाम्रो आरबिवाईको भ्यालु कति आयो त 10 किलोन्युटन आयो। अब आरबिवाईको भ्यालु हाम्रो 10 किलोन्युटन, यो चाहिँ 10 किलोन्युटन लेखिदिउँ है त। अब हाम्रो होरिजेन्टल हेरौँ, होरिजेन्टलमा के आइरहेछ त summation FX equal to 0 positive मान्दा हाम्रो RBX equal to 20 kilonewton, RBX कति आइरहेछ त 20 है त। यो आरबिएक्स जुन 20 आइरहेछ नि त यो नेगेटिभमा आइरहेछ। नेगेटिभमा आइरहेछ भन्दाखेरि हामी के मानेछौँ, यतालाई पोजिटिभ मानेछौँ। यता हेरौँ त, यतालाई पोजिटिभ, यता चाहिँ के आउने भयो त आरबिएक्स इक्वल टु पोजिटिभ मानेर हामी एरोलाई चाहिँ यता फर्काएर लेख्यौँ भने यो चाहिँ पोजिटिभमा आउने भयो है त 20 किलोन्युटन, त्यो बुझ्ने है त। अहिले हामीले जोइन्टमा जुन मेम्बर फोर्स निकाल्छौँ नि हो, त्यतिखेर यसले त यता गएर नि त यो एरो हो, जोइन्ट मेम्बर निकाल्ने बेलामा यो एरोलाई यता गरेर हामी यो 20 किलोन्युटन लेख्छौँ है त। त्यो एकदमै सजिलो छ, त्यो त्यस्तो गाह्रो मान्नु पर्दैन। अब हामीले जोइन्टमा हेरौँ, मेम्बर फोर्सहरू निकालौँ। एट जोइन्ट ए है त, एट जोइन्ट ए सबभन्दा पहिला जोइन्ट क्वेसन हेरौँ त। एट जोइन्ट एमा कुन कुन मेम्बर गइरहेछ, एउटा मेम्बर एदेखि हेरौँ त, एउटा मेम्बर यता गइरहेछ, अर्को मेम्बर यता गइरहेछ। हामीलाई यो एङ्गल पनि निकाल्नु पर्ने रहेछ है त। यो एङ्गल निकाल्ने, यो एङ्गल कसरी निकाल्ने त हामी ट्यान थिटाको रिलेसन निकाल्छौँ। ट्यान थिटाको के हुन्छ, tan theta equal to P by B हुन्छ र theta equal to tan inverse P by B गरेर हामी त्यो निकाल्छौँ। यो डिस्टेन्स दिएको सबभन्दा मेन उद्देश्य त्यही हो है त। अब यहाँबाट हामी थिटाको भ्यालु निकाल्ौँ। यता हेरौँ त थिटाको भ्यालु कति आइरहेछ त 68.2 डिग्री आयो है त। अब त्यसको फ्री बडी डायग्राम बनाउने। फ्री बडी डायग्राम बनाउँदाखेरि के गर्ने त, एदेखि अर्कोमा गइरहेको थियो, एफमा गइरहेको थियो, एदेखि बीमा गइरहेको थियो। अब यो दुईटा हाम्रो यता आउने भयो र एफएबी, यो पनि एफएएफ र यो 68.2 डिग्री आइरहेछ, त्यही भएर हाम्रो यो के माथि जानुभयो त? एउटा FA sine 68.2 degree हो माथि लाग्ने भयो। यो होरिजेन्टल FA cos 60 degree. यो कस र साइन कसरी बुझ्ने? कस र साइन कसरी बुझ्ने भन्दाखेरि जुनसँग एङ्गल बनाएको हुन्छ त्यसलाई हामी कस सपोज गर्छौँ, त्यसलाई कस मान्छौँ है त। अहिले 68 डिग्री केसँग बनाइरहेछ त? यो एङ्गलसँग बनाइरहेछ, होरिजेन्टलसँग। त्यही भएर हामीले FAF cos 60 degree होरिजेन्टललाई मान्यौँ है त। यता एकदमै क्लियर हुने, त्यसपछि हामी एकदमै फास्टमा गर्छौँ है त अर्को स्टेपहरू। अब समेसन FY equal to 0, माथिको फोर्सलाई हामी पोजिटिभ मान्यौँ। अब माथिको फोर्सहरू कुन कुन छ यता हेरौँ त। एउटा यो त चाहिँ FA sine 68 degree छ है त। यहाँ हेरौँ त, FA sine 68.2 degree मात्र रहेको छ। यो गर्दा हाम्रो कति आइरहेछ त? FA equal to 0 नै आउने भयो है। अर्को समेसन FX equal to 0, यो होरिजेन्टल फोर्सलाई चाहिँ हामी पोजिटिभ मान्छौँ, उताबाट आएकोलाई हामी नेगेटिभ मान्छौँ। अब हेरौँ त, FAB एउटा यता आइरहेछ, त्यही भएर FAB plus FAB sine 68 degree है त। यो 68 डिग्री, यो 68 डिग्री आइरहेछ, यो चाहिँ कस हुन्छ है त, FAF है त। यो FAB होइन, यो FAF cos 60 degree, cos 68 degree है त। FAF cos 60 degree कति भयो भन्दाखेरि यो FAF यो हो नि त, होरिजेन्टलमा हाम्रो गइरहेको त हो। FAF cos 60 degree गर्दा हाम्रो 0 है त। यो FAF हेरौँ त, यो FAF को भ्यालु अलरेडी 0 रहेछ, अनि यो 0 हुँदा त हाम्रो FAB पनि त 0 हुने भयो नि त। हो, हाम्रो अब जोइन्ट ए सकियो। अब जोइन्ट बीमा जाउँ। जोइन्ट बीमा पनि एकदमै सजिलो रहेछ। जोइन्ट बी पहिला क्वेसन हेरौँ कसरी फ्री बडी डायग्राम बनाउने। जोइन्ट बीबाट एउटा मेम्बर यता माथि गएर, अर्को मेम्बर यता आएर, अर्को मेम्बर यता, र यही जोइन्ट बीमा हाम्रो कति आइरहेछ त? RBY पनि लागिरहेछ है त। जोइन्ट बीमा हाम्रो RBY पनि लागिरहेछ, त्यो नबिर्सेन। र अर्को कुरा, हामीले यता 20 किलोन्युटन जुन निकालेको थियौँ नि, यो 20 किलोन्युटन यता एरो गरेर हो, यो एरो पनि हाम्रो यो एरोदेखि यता जस्ट अपोजिटमा यताको डाइरेक्सनमा 20 किलोन्युटन पनि देखाउँछौँ है त। सेम यो कोही पहिला फिगर बुझ्ने, एट जोइन्ट बीको फिगर बुझौँ। एट जोइन्ट बीमा हाम्रो के एउटा FBA FBF यता गइरहेछ, अर्को FBC यता, र यही पोइन्टमा हाम्रो 10 किलोन्युटन पनि लागिरहेको थियो नि त RBY को भ्यालु। अनि FBA यता आइरहेछ र अर्को RBX जुन भ्यालु थियो -20 किलोन्युटन आइरहेको थियो यता गरेर होइन, यता गरेर त्यसलाई हामी एरोलाई यता गरेर RBX equal to 20 kilonewton लेख्या है त। के होइन, हामी माइनस पनि लेख्न सक्छौँ, माइनस लेख्दाखेरि हामी यता गरेर माइनस लेख्न पाइन्छ मजाले। अब समेसन FX equal to 0, यताकोलाई पोजिटिभ मान्नु, FBC minus 20 equal to 0 कसरी आयो FBC? FBC यो हेर्ने त, अर्को यो होरिजेन्टल गइरहेछ, अर्को यता चाहिँ यो आइरहेछ है त, FBA यता यो 20 आइरहेछ है त। अनि FBA गर्दा हाम्रो कति आयो त? FBC मा हाम्रो 20 किलोन्युटन आइरहेछ। यो 20 चाहिँ यो हुने भयो है त, किनकि हामीले होरिजेन्टल त यताकोलाई पोजिटिभ माने हो नि त, यो पोजिटिभ माने हो नि त, तर यो यता आइरहेछ, त्यही भएर यो नेगेटिभ लेखा है त। -20 equal to 0, FBC equal to 20 kilonewton। अनि अर्को कन्फ्युजन हुनसक्छ, हाम्रो त यो पनि रहेछ त, यो किन नलेखे, यो किन नलेखे, अलरेडी 0 छ है त। हेरौँ त, FBA already 0 आइरहेछ, त्यही भएर नलेखेको है त। अनि यो गर्दा हाम्रो कति आइरहेछ? FBC equal to 20 kilonewton। यो केमा हुने भयो त? टेन्सनमा हुने भयो है। अब समेसन FY equal to 0, अब अपवर्डलाई पोजिटिभ मान्ने, अपवर्ड कुन कुन आइरहेछ? एउटा FBF आइरहेछ, अर्को RBY, दुइटै पोजिटिभमा आइरहेछ है त। अनि यो गर्दा हाम्रो FBF को भ्यालु कति आयो त? -10 किलोन्युटन। यो नेगेटिभमा आयो, नेगेटिभमा आउँदा हाम्रो के भयो त? यो कम्प्रेसन हुने भयो है त। यहाँ कन्फ्युजन नहुने, एकदमै सजिलो रहेछ यो स्टेप। अब क्वेसन अब नम्बर 3 मा एट जोइन्ट एफ हेरौँ त। एट जोइन्ट एफमा फेरि क्वेसन एकचोटि हेरौँ है त। एट जोइन्ट एफमा कुन कुन मेम्बर कहाँ कहाँ गइरहेछ? एट जोइन्ट एफमा एउटा मेम्बर यता आउने हो, एउटा मेम्बर यता तल आउने हो, अर्को मेम्बर फेरि साइडमा, अर्को मेम्बर यता। फेरि यता हामीलाई एङ्गल निकाल्नु पर्ने है त। एङ्गल त हामी अलरेडी निकालिसकेको छौँ, त्यसलाई नै अल्टरनेटिभ गर्ने यसले बुझ्छौँ हामी। अनि अर्को के लागिरहेछ त? 30 किलोमिटर पनि यता लागिरहेछ है त। यो चाहिँ 21.8 डिग्री कसरी भयो भन्दाखेरि त्यो हेरौँ। पहिला यो फिगर बुझौँ है त। यसको फ्री बडी डायग्राम FFE यता आइरहेछ, अर्को FFC यता आयो, FFB यता, अनि FFA यता आयो। यो 21 ठिटा कसरी निकाल्ने हो भन्दाखेरि 21 डिग्री भनेको टोटल त 180 हुने भयो त, 180 माइनस 90 डिग्री त अलरेडी यो भएर बनाइरहेछ नि त, 90 डिग्री प्लस 68 डिग्री है त। 68.2 गर्दा हाम्रो कति आइरहेछ त? यो चाहिँ 21.8 डिग्री आयो है त। यो ठिटामा कन्फ्युजन नहुने, एकदमै सजिलो रहेछ यो ठिटा निकाल्ने। 68 जुन हामी यता निकालेको थियौँ त्यो यता हेरौँ त, यो 68 त्यही अल्टरनेट भएर उता आउने भयो है, 68.2। अनि यो गर्दा हाम्रो कति आइरहेछ त? अब यो हेरौँ, तल आइरहेछ। हाम्रो एङ्गल केसँग त? योसँग बनाइरहेछ, योसँग बनाइरहेछ। त्यही भएर हाम्रो यो के हुने भयो त? कस हुने भयो। अनि FFA cos 21.8 degree, अनि यता के हुने भयो त? साइन हुने भयो, FFA sine 21.8 degree है त। अनि अर्को कुरा, अब यता FFC cos 45 degree अनि FFC sine 45 degree, एकदमै सजिलो रहेछ। योसँग एङ्गल बनायो, त्यही भएर कस उता गयो अनि साइन चाहिँ माथि आयो। यो योसँग कस एङ्गल बनाउने भयो, त्यही भएर कस योसँग आयो है त। एकदमै सजिलो रहेछ। अब बिम फ्रेम गरे जस्तै अब समेसन एफएक्स इक्वल टु 0, यताकोलाई पोजिटिभ मानौँ। अब होरिजेन्टलहरू कुन कुन आइरहेछ? सबभन्दा पहिला त यो आयो हाम्रो एफएफई आयो, अर्को FFC cos 45 degree पनि आयो, यो दुइटै पोजिटिभमा हुने भयो। अर्को यो चाहिँ नेगेटिभमा हुने भयो त, FFA sine 21.8 degree। यो हेरौँ त, FFA sine 21.8 degree। FFA को भ्यालु हामी निकालेको छौँ योभन्दा अगाडिको फिगरमा हेर्ने जोइन्टमा एफएएफको भ्यालु हामी निकालेको छौँ है त। एफएएफको भ्यालु हामी निकालेको छौँ, त्यो कति आइरहेछ? 0 आइरहेछ। त्यही भएर यो त स्वतः हाम्रो 0 हुने भयो। यताबाट सबै भ्यालु हाम्रो निकाल्ने, भ्यालु निकालेपछि हाम्रो इक्वेसनमा आयो, इक्वेसन 1 भयो है त। अब समेसन एफवाईको भ्यालु निकाल्ने। समेसन एफवाई, अब अपवर्डलाई हामी पोजिटिभ मानौँ है त। अपवर्डलाई पोजिटिभ मान्दाखेरि हाम्रो हेरौँ त पहिला अपवर्डको भ्यालुहरू कुन कुन आइरहेछ। यहाँ त अपवर्ड कुनै पनि छैन, पोजिटिभ त कुनै आउँदैन, किनकि सबै त डाउनवर्ड आइरहेछ। हाम्रो सबभन्दा पहिला त -30 किलोमिटर डाउनवर्ड आउने भयो। अर्को फेरि यो एफबी एफ पनि डाउनवर्ड आउने भयो। अर्को FFA cos 21.8 degree पनि डाउनवर्ड आउने भयो। अर्को FFC sine 45 degree पनि डाउनवर्ड आउने भयो है त। सबै डाउनवर्ड आइरहेछ। हेरौँ त, एफएफसी तल आयो, यो पनि तल आयो, यो त 0 हुने भयो। एफएको कुनैको भ्यालु हामी 0 निकालेको थियौँ, त्यही भएर यो 0 हुने भयो। अब यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो एफएफसीको कति आएर छ? -28.28 आयो। यो के भयो त? हाम्रो कम्प्रेसनमा जाने भयो है त। यो चाहिँ कम्प्रेसन हुने भयो। यो किलो न्युटन चाहिँ छुट्नु भएन, युनिट पनि लेख्नु पर्यो इक्जाममा, एकदमै सजिलो। अब यो एफएफसीको भ्यालु आइसकेपछि यहाँ हामीले एफएफसीको भ्यालु हाल्नु भने यहाँबाट त इजिली एफएफईको भ्यालु निस्किन्छ मजाले। अब हेरौँ त सेकेन्ड स्टेपमा फ्रम इक्वेसन 1, इक्वेसन 1मा हामी के निकालेको थियौँ त? FFE plus FFC cos 45 degree equal to 0। अब भ्यालु हालौँ। भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? 20 किलोन्युटन। यो केमा जाने भयो त? हाम्रो टेन्सनमा जाने भयो। पोजिटिभ आएर पोजिटिभलाई हामी टेन्सन मानेछौँ, नेगेटिभलाई हामी कम्प्रेसन मानेछौँ है त। यो एउटा कम्प्रेसनमा जाने भयो, अर्को चाहिँ टेन्सनमा आउने भयो। अब सबै भ्यालु हाम्रो निकालिसक्यौँ, एउटा मात्र मेम्बर बाँकी रह्यो। त्यो मेम्बर के हो भन्दाखेरि मेम्बर अब हाम्रो इडीको एट जोइन्ट ईमा हामी निकाल्छौँ है त। अहिले मेम्बर अझै बाँकी छ, एट जोइन्ट ईमा जाउँ पहिला। एट जोइन्ट ईको लागि फ्री बडी डायग्राम हेरौँ। फ्री बडी डायग्राममा के के लागिरहेछ त? एउटा 50 किलोमिटर यता लागिरहेछ, अर्को यो मेम्बर यता गइरहेछ डीदेखि, एउटा इसी गइरहेछ मेम्बर, अर्को यो मेम्बर गइरहेछ ईदेखि, फेरि एफ मेम्बर पनि यता गइरहेछ, अर्को चाहिँ 20 किलोमिटर होरिजेन्टलमा लागिरहेछ है त। एट जोइन्ट ई पहिला फिगर बुझौँ, त्यसपछि त्यही अगाडि गरे जस्तै सेम यो पनि निकाल्ने है त। फिगरमा हाम्रो 50 किलोन्युटन, 20 किलोन्युटन यता लागिरहेछ है त। यो 68 डिग्री भयो, एफइसी भयो। यो चाहिँ हाम्रो अब यो जुन इन्क्लाइन थियो नि त हो, यो इन्क्लाइनसँग हाम्रो यो के त एङ्गल बनाइरहेछ कति त? 68.2 डिग्री हो। योसँग आइरहेछ, त्यही भएर हाम्रो के हुने भयो त? कसमा जाने भयो, FED cos 68.2 degree। अनि यो चाहिँ हाम्रो केमा जाने भयो त? FED sine 68 degree है त। अनि एफइएफ। अब समेसन एफएक्स इक्वल टु 0, होरिजेन्टललाई हामी पोजिटिभ मान्यौँ। होरिजेन्टललाई पोजिटिभ मान्दाखेरि हाम्रो सबभन्दा पहिला त 20 पोजिटिभ हुने भयो, एफइडी साइन 68.0 यो पनि पोजिटिभ हुने भयो। नेगेटिभ कुन हुन्छ भन्दाखेरि माइनस एफइएफ है त, माइनस एफइएफ हुने भयो यो नेगेटिभ, सबै यो पोजिटिभ, यो पनि पोजिटिभ। यो सल्भ गर्दा हाम्रो कति आएर छ? एफइडीको भ्यालु 0 किलोन्युटन आयो है त। अब हामीले summation FY equal to 0, अब अपवर्डलाई पोजिटिभ मान्ने है त। यहाँ हेरौँ त, यहाँबाट हामी अपवर्डहरू हेरौँ, कुन कुन पोजिटिभ कुन कुन नेगेटिभ आउने हो त। यहाँ अपवर्ड कुनै गइरहेको छैन, त्यही भएर सबै हाम्रो नेगेटिभ, -50 किलोमिटर नेगेटिभमा आउने भयो, एफइसी पनि नेगेटिभमा आउने भयो, यो FED cos 68.2 degree पनि नेगेटिभमा आउने भयो है त। यहाँ हेरौँ त, -50 नेगेटिभ भयो, माइनस एफइसी पनि negative, minus FED cos 68.2 degree यो पनि नेगेटिभ। यो सबै सल्भ गर्दा हाम्रो कति आइरहेछ त? 50 किलोन्युटन। त्यो केमा आयो त? कम्प्रेसनमा। अब एकदमै लास्टमा हामी आइसकेको छौँ एट जोइन्ट सी है त। जोइन्ट सीको सबभन्दा पहिला फ्री बडी डायग्राम हेर्ने, एकदमै सजिलो रहेछ। जोइन्ट सीमा हेरौँ त, एउटा मेम्बर यता गइरहेछ सिडी, अर्को चाहिँ सिई, अर्को चाहिँ फेरि सिएफ र अर्को हाम्रो सिबी गइरहेछ। अनि अर्को के लागिरहेछ त? आरसिवाई लागिरहेछ। त्यो कति रे? 70 किलोन्युटन लागिरहेछ है त। हामी एङ्गल अलरेडी निकालिसकेको छौँ, एकदमै सजिलो रहेछ। हेरौँ त फिगर, यो चाहिँ हाम्रो 48, 45 डिग्री हुने भयो है त। यो कन्फ्युजन नहुने। एफसीको भ्यालु हामीले लेखिसकेका छौँ सबैको। एउटा 70 किलोन्युटन लागिरहेछ, एफसिडी यता लागिरहेछ, अनि एफसिबी फेरि यता 20, यो पोजिटिभ है त, पोजिटिभ 20 रहेछ। अब एफसिएफको भ्यालु पनि -28.28 हामीले निकालिसकेको छौँ। यो गर्नलाई सजिलो हुन्छ भनेर हामी लेख्या, नलेख्दा पनि भयो। यो भ्यालु डाइरेक्ट एफसिएफ, एफसिई, एफसिडी, एफसिबी लेख्दा भयो है त। अनि अर्को चाहिँ 70 किलोन्युटन लागिरहेछ, यो चाहिँ लेख्नु पऱ्यो। यो एङ्गल पनि इन्क्लुड गर्नु पऱ्यो, 45 डिग्री। अब कस र साइन निकाल्ने। कस र साइन भन्दाखेरि एफसिएफ योसँग एङ्गल बनाइरहेछ, त्यही भएर हाम्रो कस यता आउने भयो, FCF cos 45 degree, अनि एफसिएफ साइन 45 डिग्री माथि जाने भयो है त। अब समेसन एफएक्स र एफवाई निकालौँ। समेसन एफएक्स होरिजेन्टल फोर्सलाई पोजिटिभ मानौँ। होरिजेन्टल फोर्स अब कुन कुन आइरहेछ त्यो हेरौँ है त। सबभन्दा पहिला त होरिजेन्टल हाम्रो एफसिडी हो, पोजिटिभ आउने भयो होइन। अब नेगेटिभ जाने भनेको एफसिबी हो, नेगेटिभ आउने भयो। अर्को एफसिएफ कस 45 डिग्री पनि नेगेटिभ आउने भयो है त। हेरौँ त, FCB minus FCB plus FCD, यो प्लस एफसिडी भयो, minus FCF cos 45 degree यो है त, minus FCF cos 45 degree equal to 0। अब यो दुई सबै हामीले सल्भ गरौँ। सबै सल्भ गर्दा हाम्रो कति आइरहेछ त? FCD equal to 0 kilonewton है त। यो चाहिँ हाम्रो केमा भयो त? टेन्सनमा भयो। अब हामी समेसन एफवाई निकालौँ। एकदमै लास्टतिर हामी मेम्बर सिएफ निकाल्छौँ, त्यसपछि हाम्रो सकियो है त। Summation FY equal to 0। Upward कुन कुन गइरहेछ? अपवार्ड हेरौँ त। अपवार्ड एउटा हाम्रो 70 किलोन्युटन गइरहेको यो, अर्को एफसी यता गएर, यो त दुइटै एकदमै सतो पोजिटिभ हुने भयो। अर्को FCF sine 45 degree, यो पनि पोजिटिभ हुने भयो। तल कुनै आइरहेको छैन, यो सबै पोजिटिभमा आउने भयो है त। ल, 70 plus FCF sine 45 degree plus FC equal to 0। अब सबैको भ्यालु हालौँ। सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? एफसिएफ यो लास्ट मेम्बर है त, अननोन मेम्बर थियो, यो मेम्बर पनि हामीले निकालिसक्यौँ। त्यो FCF equal to 28.28 kilonewton आउने भयो। यो हाम्रो केमा जाने भयो त? कम्प्रेसनमा। एकदमै लास्ट, अब हामी सबै निकालिसक्यौँ मेम्बर फोर्स। यति गरिसकेपछि हामी इक्जाममा एकदमै 100% 10देखि 12 मार्क्स पाउँछौँ है त। One of the easiest numerical र म्याक्सिमम् मार्क्स ल्याउने पनि यही न्युमेरिकल हो, ट्रसकै न्युमेरिकल है त। हस्, आजको लागि यति। अब हामी अर्को भिडियोमा अर्को न्युमेरिकल क्वेसन नम्बर 4 लिएर आउनेछौँ। आजको लागि यति। Thank you.